भयो नि त क ख ग घ। तर दाजुले एकै तालमा लाइसेन्स निकालेको हो, त्यही भएर दाजुलाई आइतबारै छैन यस्ता कुरा। आज चाहिँ बजार भएर मस्त भिड रहेछ नि त यतातिर।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new video. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र यहाँ छ हाम्रो सफल भाइ, एउटा खुट्टामा चप्पल छ, अर्को खुट्टामा केही पनि छैन। यसो समृद्धि चस
यो बाबुराउका स्टाइल रे,
चस कसको स्टाइल अरे?
बाबुराउका।
हो भाइ, तँलाई हेर्दा पनि बाबुराउ जस्तै छस् नि त। सो यहाँ हुनुहुन्छ हाम्रो सुमन दादा।
कुरो ठिकै हो। त्यत्रा त्यत्रा कस्तो मिठा होला।
सुमन दादा, तपाईँ त झिलिक्क बल्नु भएको छ नि, बल्नु भएको छ क्या यहाँ त, यस्तो सेतो देख्नु भएको छ नि।
हेलो हेलो, म त खतरा मान्छे ह्यान्डसम भइसक्यो नि आज। तर टल्क्यो नि त घामले, यस्तो नगरौँ न।
यहाँ हुनुहुन्छ हाम्रो दादा। अनि यो अहिले भर्खर 3-4 मा पढ्दाखेरि बोर्डिङ स्कुलमा कस्तो अप्ठ्यारो अप्ठ्यारो क्वेसन दिएको हो बुकमा। आमा यहाँ हेर्नु न, कम्ती अप्ठ्यारो अप्ठ्यारो छ नि त। अनि हामी पढ्दा त 4-5 मा क ख र एबिसिडी जानु भने त अनि ट्यालेन्ट हुन्थ्यो त स्कुलकै सबैभन्दा।
हे
तर अहिले अब यहाँ हेर्नु त, आमा यस्तो अप्ठ्यारो अप्ठ्यारो क्वेसन दिएको छ नि। हाम्रोमा हामी नै सानो हुँदा, तिमीहरू जत्रो हुँदा एबिसिडी र क ख जानु भने स्कुल टपर। अब अहिले तिमीहरूलाई अब सरहरूले पनि जान्दैनन्, त्यो गुगलीबाट खोजेर पढाउने हो,
बिल्लु भाइ मारुँ बिल्लु भाइ पानी मारौँ त।
स्कुलमा हो त
गुगलबाट खोज्ने, च्याट जिपिटी भने।
6 क्लासमा कति हार्ड हार्ड हुन्छ
अन्त मिसले पनि तिमीहरूलाई त गुगलबाटै खोजेर सिकाउनुहुन्छ होला क्लासमा, होइन?
होइन?
घरमा चाहिँ अनि घरमा ट्युसन पढाउन बोलायो, अनि गुगल हान्यो, अनि लु ए लेख भन्यो, पठाइदियो। कस्तो सजिलो छ त अनि आजभोलि त, होइन सफल?
पहिला तपाईँहरूलाई त कख ग घ, हामीलाई त अहिले कख गलाई फिर
लु भन त क ख ग घ।
कख
ओ भाइ, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। घाम टिलिक्क टल्किरहेछ आज टक्कसँगले। आज पनि लास्टै गर्मी थियो, तर अहिले चाहिँ बेलुका बेलुका भएर गर्मी भएको छैन। ल हामी एउटै बाइकमा 3जना जान्छौँ त। हामी कतिवटा बाइकमा जान्छौँ अरे? अरे सुमन सरलाई के साह्रो गोरो देखिएको हौ?
यो दारी काटेपछि म यस्तै हो, गोरो देखेको होइन क्या यो, अर्कै नभन्नु मैले।
आओ गोरो देखिन्छ त अनि, मलाई त कम्ती कालो देखिँदैन त अनि। तर कालै भए पनि दिलवालै छु नि म त फेरि एकदम। म त यहाँ चिरो भने यहाँ मेरो मुटु होइन हिरा निक्लिन्छ क्या यहाँबाट। गोल्डन हार्ट पर्सन, ए diamond heart person, diamond heart person,
मलाई थाहा छ भन्ने।
एउटा हड्डी त देखिन्छ के
do know. पछि मेरो गोरी गर्लफ्रेन्ड भयो भने त अनि कस्तो हुन्छ होला त, म काले गर्लफ्रेन्ड चाहिँ गोरी होइन?
के छैन रे बाबुरा।
किन भन्दा अनि सबैले लङ्गुरको हातमा अङ्गुर भन्छ होला त अनि, त्यस्तो भयो भने त अनि गाह्रो पर्छ त अनि। थ्यात्तेरिका। तर म आजभोलि अलिक गोरै भएको है, हेर्नु त कस्तो अहिले त टिलिक्क छ नि त मेरो, किनभने घाम मेरो अनुहारमा आइरहेछ, त्यही भएर मात्रै ह्यान्डसम भएको होइन भने त म त तपाईँहरूलाई थाहा छ त म कतिको ह्यान्डसम छु भन्ने कुरा। अनि ल सफल, बाई बाई, टाटा। ल अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। खडाक्कै लाएर तेल चाहिँ अलिकति कम्ती कम्ती भइरहेछ, तर पनि केही छैन, हालिहाल्छु नि म। फेरि 1000को हाल्यो भने त फुल देखाइहाल्छ त अनि। ल अब चाहिँ लागेँ। यहाँ दादाहरू यहाँ बाटोमा बसिराख्नु भएको छ, दादाहरूलाई ठ्याक्कै यो थमाइदिन्छु म। यस्तरी भ्लग गर्दै हिँड्नु ल,
ए होइन, म त गर्दिनँ, म भोर बाइक कुदाउँछु।
हो ल यो बोक्नु नि त, भ्लग हान्दै गर्नु नि।
ले त यहाँसम्म। होइन, गर्दिनँ।
हान्नु न, त्यो पनि नलाग्ने। म बोल्दिनँ।
दादाले कुदाइहाल्नुहुन्छ, बाइक कुदाउनु सक्नुहुन्छ।
सुमन एकैछिन ल।
ल दादालाई हस्तान्त, ए टाउको पनि त लानु पऱ्यो नि। दादाले कम्ती पहिला दादाको बाइक हो नि यो त, फेरि अहिले पो एमटी कुदाउनुहुन्छ र यसलाई अलिकति हेर्नुहुन्न होइन भने त पहिलाको त दादाको फेभरेट बाइक हो नि दादा।
अहिलेको पनि हो।
अहिले पनि फेभरेटै हो, अहिले त भाइको हो नि त। ल लाग्दैन लाग्दैन। घाम हेर्नु न कस्तो बवाल छ त, रोड हेर्नु त कस्तो बवाल छ त।
म कालो हुन्छ।
यहाँको त बाटै बिग्रिहालेछ, कस्तो अप्ठ्यारो बाटो भइहालेछ। यहाँनिर चाहिँ बाटो बनिँदै रहेछ।
त्यही भएर हल्का अप्ठ्यारो अप्ठ्यारो छ नि त। तर दाजुले एकै तालमा लाइसेन्स निकालेको हो, त्यही भएर दाजुलाई आइतबारै छैन यस्ता कुरा हुन त। तर धुलो चाहिँ लास्टै उड्यो नि त यहाँ। आज चाहिँ बजार भएर मस्त भिड रहेछ नि त यतातिर। बजारमा त फेरि रमाइलो हुन्छ नि संसारतिर त फेरि। र्यापिडन हेर्नु त यहाँ सक्छ त कसैले ऱ्यापिडलाई? हाम्रो झापाको सान पो हो त। ल हाम्रो प्यारो संसारमा आइसकेको छौँ हामी। यहाँ पनि हल्का फुल्का त लाग्छ नि बजार यस्तो यताउति कपडाको हेर्दाखेरि, ब्याग हेर्दाखेरि मलाई ब्याग किन्न मन लाग्छ क्या फेरि, जे हेऱ्यो त्यही किन्न मन लाग्छ र पो त तनाव हुन्छ त। दादा फेरि ड्राइभिङ। ल संसारे बजार ट्याक्क बिचमा छौँ हामी। दादा त फेरि एकदम लाइसेन्सवाला मान्छे हो नि, स्मार्टै आइसकेको छ दादाको। अनि सक्छ त कसैले होइन दादा?
बिल्ला।
हामी चाहिँ आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा। इधर ही पार्क कर दिया जाए। हेलो, हेलमेट त कडा छ त हौ। आँखामा धुलो पसेर फेरि यस्तो गिद्दी भयो नि। यो ब्रान्ड हो नि फेरि, ब्रान्डेड। हामी चाहिँ यहाँनिर थोरै खाजा खायौँ, त्यसपछि अब निक्लिँदैछौँ। चटपटे मात्रै रहेछ क्या, होइन?
थोरै खाएको तिमीले।
मैले थोरै नै खाएको हो त्यतिको। अनि हामीले अहिले चाहिँ ठ्याक्कै यहाँ तिनवटा एक्सट्रिम लिएर निक्लेको। आन्टीलाई चटपटे र एक्सट्रिम खाने भनेर मागेको कि, आन्टीले त ल्याइदिनु नै भएन नि त टाइममा। अनि त्यसपछि हामी अहिले लिएर हिँडेको छौँ। अहिले चाहिँ म सुमन दाईसँग छु। ल सुमन दाईसँग म किन चढेँ?
अनि मैले बोलाएर
हाम्रो अर्जुनजीले यहाँ बाढ हानिराख्नु भएको छ।
यो चाहिँ अर्जुन धारा जाने बाटो है भाइ।
यो चाहिँ हाम्रो अर्जुन धारा जाने बाटो यहाँदेखि यतापट्टि हो। बिस्तारै बिस्तारै हिँडौँ। ठ्याक्कै यहाँदेखि सिधा गयो भने चाहिँ हामी अर्जुन धारा। अब चाहिँ हामीले बुधबारे जानुपर्ने हुन्छ यहाँबाट ट्याक्क निक्लेर। ओ हेर्नु न घाम कस्तो बबाल देखिएको छ त। आमै घाम चाहिँ जे होस् बबाले पछाडि हेर्नु त, घामले त अनि मारेको छ त। अनि हामी चाहिँ यतिखेर त्यही अस्तिको पुरानो ठाउँ तर नयाँ हरियालीका साथ भइसकेछ, त्यहाँनिर आएको छौँ। आमा हेर्नु न कस्तो हरियो भएको छ त अहिले त चिया बगान त। यहाँ पिपलको रुख पनि हरियो भएको रहेछ। अहिले त हेरिरहँला जस्तो लाग्छ त हौ। अनि मलाई उसलाई छोडेर यो प्रकृतिलाई हेरिरहँ जस्तो लाग्न थाल्यो त। भनेपछि कति सुन्दर भएको होला प्रकृति। प्रकृति केटीको नाम चाहिँ भनेको होइन है फेरि मैले, केटाकै नाम भने, ए केटाको नाममा चाहिँ यस्तो यस्तो हरियो भएको छ नि, त्यसलाई चाहिँ हामीले प्रकृति भन्न खोजेको है खासमा, फेरि गलत अर्थ नलागोस्। अनि यहाँ छ हाम्रो एक्सट्रिम, हामी एक्सट्रिम मान्छेले एक्सट्रिम खाने हो क्या। अब हाम्रो यहाँनिर भाग लाउनु पर्ने हुन्छ, आखिर मैले पनि भाग लाउनु पर्ने। लाउनु हजुर, खानुहोस्। यहाँभित्र केही पर्छ कि पर्दैन हो? पर्दैन होला।
बाइक
बाइक पऱ्यो भने त मजा हुन्थ्यो नि, यस्तो मजा हुन्थ्यो बाइक पऱ्यो भने। ल दादा दिनुहोस्।
तिम्रो खोलिदिनुपर्छ।
खोलिदिनु त, नङ्ग हालिदिँदैन।
नगै भएको
सुमन सरलाई चाहिँ लास्टै गोरो देखाउँछ कि मलाई त्यही चाहिँ खुसी लाग्छ। स्वाट्ट। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि बेलुकाको ठ्याक्कै हेरेर 6:27 गइसक्यो र भए पनि उज्यालै छ त अहिले। के भएको अनि? बर्खा हो नि त, त्यही भएर उज्यालो भएको हो। 6:27 गइसक्यो तर पनि उज्यालो छ। सो फाइनल्ली यतिखेर चाहिँ हामी घर पनि आइसकेको छौँ। अनि आजको भ्लग यतैतिर सकिन्छ। भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद भन्,
धन्यवाद।
नमस्ते गरिदियो नि त। होमवर्क सकिस्? ए यसले होमवर्कै सक्दैन, अनि भोलि बिहान स्कुल जाने बेलामा 8:30तिर उठेर ल होमवर्कै गरे होइन मैले त भन्छ।
कविता गाउँछु ल।
लु लु गाउनु गाउनु गाउँ गाउँ गाउँ।
गाउँ। खोलो धमिलो निर्मल पानी तामे ताइता फलामे ताउलिता हेला गर्दछौ जान्छु माइत। खोलो धमिलो निर्मल पानी खोलो धमिलो माछा पित्तले हेला गरेको देख्छ चित्तले। खोलो धमिलो निर्मल पानीले हेला गरेको कान्छा नानीले। नेपाल जाने बाटो कोदालीले खन्छन् माइत जान्छु भन्दा दाइजोले नभन्छन्।
मेरा माइती दुखी के को दाइजो दिन्छन्।
यो अर्थ चाहिँ एकदम गहिरो छ है यो चिजहरूको, एकदमै। सो त्यही हो।
यहाँ भन्न लाग्नु।
म अब यहाँ भरे आउँछ, भरे हेर्नुपर्छ कि।
ल ल ल ल।
सो आजको भ्लग चाहिँ यतैतिर एन्ड हुन्छ। अनि